दिप्लवसँग तिम्रो चाहिँ यो ब्रेकअप भएको भिडियोहरू मैले उसको युट्युबमा देखेँ, तिम्रो पनि भ्लगरमा हेरेँ होइन। मलाई चाहिँ एकदमै नरमाइलो पनि लागेको थियो त्यो बेला। खास के थियो क्या यसको पछाडि, या तिम्रो दोष थियो या दिप्लवको, अथवा दुवैमा के कुरामा कम्प्रोमाइज गर्न सकेन र तिमीहरूको चाहिँ यो ब्रेकअप टुट्यो क्या यो?
अब यसमा चाहिँ अब मेरो मात्र पनि भन्दिनँ, उसको मात्र पनि भन्दिनँ, दुवैजनाको म्युचुअल डिसिजन हो होइन। अनि अफिसियली हामी भेटेर अब चाहिँ ब्रेकअप गरौँ भनेर त्यसरी ब्रेकअप पनि भएको होइन। हाम्रो चाहिँ अब यो कम्पेटेबल राउन्ड सकियो, अनि सकेपछि हामी आफ्नो आफ्नो घर गयौँ, अनि त्यसपछि चाहिँ बोलचालै बन्द भयो क्या। अनि हाउस राउन्डमा पनि हाम्रो कुरै मिल्दैन थियो नि त, खालि झगडाहरू परिराख्ने त्यस्तो भइरहेको थियो होइन। अनि लाइक अब मलाई चाहिँ अब त्यो सुरुमा मैले चाहिँ दिप्लवलाई माया गर्छु भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ अट्र्याक्सन मात्रै रहेछ क्या। अनि यसमा चाहिँ म दिप्लवको केही पनि मिस्टेक देख्दिनँ, मेरो नै मिस्टेक हो। अब म सुरुमा अट्र्याक्ट भएँ होइन, त्यसलाई माया सोचेँ, माया सोचेर अगाडि बढेँ, तर मेरो आफ्नै फिलिङ्स चेन्ज भयो, ऊप्रति फिलिङ्स चेन्ज भयो, मन पर्न छोड्यो। अब त्यही हो, म त्यस्तो नि हुँदो रहेछ।